अहिले सभामुख बनेकी रुवी कुमारी ठाकुर जस्तै कुनै बेला चित्रलेखा यादवले चर्चा बटुलेकी थिइन्। नेपाली काङ्ग्रेसकी नेत्री यादव 2056 सालमा उपसभामुख थिइन्। त्यसबेला सभामुख थिए तारानाथ राणाभाट। तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता आफ्नो हातमा लिएपछि राजनैतिक दलहरूले त्यसको विरोध स्वरूप सडकमा उत्रिए। राणाभाट राजाको नजिक थिए, त्यसैले दलहरूले उनलाई सभामुख मान्न अस्वीकार गरे र यादवलाई सभामुख बनाएर सडकमै सदन चलाएका थिए, जसमा सभामुखको भूमिकामा यादव थिइन्। सभामुखका रूपमा सडकमा सदन चलाएकी उनले धेरै तारिफ पनि पाइन्। काङ्ग्रेसको राजनीति गर्दा गर्दै उनी शिक्षण पेसामा थिइन्, त्यसैले यादवको अङ्ग्रेजी भाषामा पनि राम्रो दखल थियो। काङ्ग्रेसको विद्यार्थी संगठन नेविसङ्घबाट 2036 सालमा आबद्ध भएकी उनी 2042मा नेविसङ्घको त्रिवी एकाइको कोषाध्यक्ष पनि बनिन्। विद्यार्थीसँगै काङ्ग्रेसको राजनीतिमा पनि सक्रिय रहेकी उनी काङ्ग्रेस केन्द्रीय सदस्य हुँदै 2070मा कोषाध्यक्ष भइन्। पछि 2072 सालमा सुशील कोइराला नेतृत्वको मन्त्रीमण्डलमा उनले शिक्षा मन्त्रालयको जिम्मेवारी समेत सम्हालेकी थिइन्। तर यादवको मन्त्री पदको आडमा उनका पतिले नाजायज फाइदा उठाउन थालेपछि उनी विवादित पनि बन्दै गइन्। 2079 सालको संसदीय चुनावमा सिराथुईबाट उम्मेद्वार बनेर जसपाका राजकिशोर यादवसँग पराजय बेहोरिन्। त्यसपछि भने गुमनाम बनेकी यादव अहिले अस्ट्रेलियाको राजदूत छिन्। शुक्रबार मात्रै प्रतिनिधि सभाको उपसभामुखमा श्रम संस्कृति पार्टीकी रुवी कुमारी ठाकुर निर्वाचित भइन्। 25 वर्षीय ठाकुरलाई विश्वकै कान्छी उपसभामुख दावी गरिएको छ। मधेसी मुलुककी रुवी उपसभामुख बनेपछि धेरैले उनको तुलना चित्रलेखा यादवसँग गर्ने गरेका छन्। हुन त संसदले मधेसी मुलुककी उपसभामुख नपाएको भने होइन। श्रम संस्कृति पार्टीबाट समानुपातिक तर्फ प्रतिनिधि सभा सदस्य रूपमा चयन भएकी ठाकुर छोटो समयमै महत्त्वपूर्ण पदमा पुगेकी छन्। उनको यो लोभलाग्दो सफलता युवा पुस्ता र महिलाका लागि प्रेरणाको स्रोत बनेको छ। सामान्य परिवारबाट उठेर देशको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने ठाउँमा पुगेकी छन् ठाकुर। मधेसकी छोरी दिय चित्रलेखा यादव र रुवी कुमारी ठाकुर बीचको सफलता समान किसिमको छ, तर फरक यति हो, यादव तराईकी उच्च कुलीन धनी घरानीकी थिइन्। ठाकुर भने निम्न मध्यमवर्गीय सीमान्तकृत समुदायबाट प्रतिनिधित्व गर्छिन्। त्यसैले पनि हुन सक्छ कतिपयले ठाकुरले आफ्नो समुदायले भोग्नु परेको विभेदबारे सदनमा आवाज उठाउनेमा संशय भएको बताएका छन्। सांसद मात्रै भइरहेकी भए सायद ठाकुरले आफ्नो समुदायका समस्याहरू सदनमा उठाउनेमा दुई मत नरहने पनि उपसभामुखको कुर्सीमा बसेपछि उनको आवाज सदनमा सुनिन नपाइनेमा धेरैको दुखेसो छ। हुन त उपसभामुख पद कुनै विवादमा पर्न सक्ने पद नभएकाले ठाकुरको कार्यकाल सफल हुनेमा कुनै शङ्का छैन।